गोकर्णको जङ्गलमा डोजर चलिसकेपछि खुलेको यो बाटो फिनिसिङको लागि आएको प्राविधिक टोलीलाई फेरि नेपाली सेनाले फर्काइदिएको कुरा आएको छ। अब यो अवस्थामा त्यहाँका जनताहरूले विशेष गरी त्यो जुन अब डोजर चल्यो आशा गरेका छन् त्यो फिनिसिङ बाटो होस्, धेरै चिप्लियो लडियो भन्ने कुरा छ।
भयो त, सञ्चालन भयो त। त्यो म अस्ति मिटिङमा गइसकेँ, मसँग बजेट पनि छ, अहिले पर्खाल लगाइदियो भने भोलिदेखि सुरु गराइदिन्छु।
यसमा चाहिँ
त्यो माटो झिक्दै अहिले झिकिदिन्छु। होइन केले अब रोक्यो त?
केले रोक्यो मेयर साहब?
अब तपाईँको प्रक्रिया रूपमा मलाई चिठी त चाहियो त।
यहाँ हिँड्न सक्छ त? यस्तो चिप्लो बाटो छ यहाँ।
हो, अझ पानी पर्दा कस्तो हुन्छ होइन?
आज पानीमा कस्तो होला।
दुईतिर बाइक र स्कुटी आइदिने, मान्छे हिँड्ने बाटो नै नहुने होइन। कतिचोटि एक्सिडेन्टहरू भयो, कतिचोटि खोलामा गयो।
यो त साह्रै अप्ठ्यारो छ। यो पानी पऱ्यो भने यहाँ हिँड्नै सकिँदैन सर, एकदम गाह्रो छ। पानी नपऱ्यो भने जिन दिन अलिअलि हिँड्न सकिन्छ।
यस क्षेत्रका सांसद राजुनाथ पाण्डेको अगुवाईमा गएको 18 गते यो क्षेत्रमा डोजर चल्यो।
डोजर चलाउनु त यो आवश्यक भएरै चलाउनु भएको हो नि, डोजर त्यतिकै चलेको होइन नि त।
हो,
यो आवश्यक भएरै चलाएको, बनाउनै पर्ने स्थिति नै छ।
समन्वयको लागि नै हामीहरू तयारी नै छौँ र यसको लागि विधिवत रूपमा पनि अगाडि बढ्नुपर्ने हुन्छ।
त्यो सेनाको कुरा एक ठाउँमा छ, त्यहाँका पब्लिकहरूको चाहना चाहिँ एनीहाउ यो बाटो खुल्नै पर्छ भन्ने रहेछ के।
त्यो त खुल्नै पर्छ त, प्रक्रियाले खुल्थ्यो त।
हो, जनताहरू चाहिँ आतुर रहेछन्।
हो होइन, खुल्यो, मैले त धन्यवाद दिएँ, ठिक छ, तर खुल्थ्यो त। त्यसो भए त जता जता हान्दैन भइहाल्थ्यो। त्यसो त यही हो त। ल त्यसो भए त मलाई पनि दुई तिन ठाउँ छ, सुरु गरिदिउँ त, अर्को सांसदले पनि सुरु गरौँ त। विधिको शासन भएन भन्ने मात्रै कुरा हो क्या, प्रक्रिया त पुग्नु पर्यो। मैले गरे भए त म त फौजदारी मुद्दामा 100% हो लेखेर राख्नु ल, मैले गरे भए चाहिँ। तर उहाँहरूको थियो र पो उहाँ त बाँच्नुभयो त, नत्र त सेनासँग त कहाँ सक्थ्यो त? त्यो सेनाको त नियमै अर्को थियो।
सानो बाटोमा त्यही 6 फिट होला, 6 फिट बाटोमा दोहोरो मोटरसाइकल चलाउँछ, त्यहाँ मान्छे हिँड्छ, ठेस लाग्यो भने अब के भन्ने।
कहिलेकाहीँ बागमतीमै झर्ला। साँघुरो बाटो बागमतीको किनारमा भएको यो ठाउँमा ठुलो बाटोको आवश्यकता थियो। खास यो बाटो फिनिसिङ नहुँदाखेरि धेरै मानिसहरू यहाँ चिप्लेर लड्नुपर्ने अवस्था छ। यो उकालो ओह्रालोको बाटोमा कठिन यात्रा गर्न जनताहरू बाध्य छन्।
यो बाटो अहिले पनि रेगुलर हिँडिरहेको हुन्छ म।
ए, पहिले साँघुरो थियो, अप्ठ्यारो थियो होइन?
हजुर, सागरो पनि थियो अनि यो वाल पनि भत्किला भन्ने धेरै डर, अनि खासै हिँडिँदैन थियो यो बाटो चाहिँ, डर लागेर।
ए, प्रतिनिधि सभा सांसद अहिलेका राजुनाथ पाण्डे, मेयर साहब दीपक रिसाल लगायतको तादाम्यता मिल्दा पो अझ राम्रो हुन्थ्यो होला नि त। तपाईँहरूको ग्रह मिलेको होइन क्या हो?
त्यसो भने भए त तपाईँको मिनेटको कुरो नि थिएन, चुड्कीको कुरो थियो त्यो होइन।
हजुर
स्थानीय तह हाम्रो प्रक्रिया रूपमा गएको, उहाँ त्यही पार्टीबाट सांसद हुनुभएको, यत्र जनताले उहाँलाई माया गरेर जिताएको, हामी समन्वय गरेर गएको भए त त्यो मलाई लाग्छ 3 दिनको नि कुरो होइन त्यो। सम्झौता गरेर अहिले सम्पूर्ण निर्णय गरेर आउँथ्यो, पानी रोकिएपछि तपाईँको इट्टा लैजानुहोस् भनेर सेनासँग डिस्कस हुन्थेन। सेनाले पनि जुन किसिमको एउटा ह्युमिलेट फिल गरेर देख्यौँ हामीले, दौडादौड भयो, प्रधान सेनापति नै दौडिनु पर्यो।
गाडी यहाँबाट गाडी ओहोरदोहोर गर्ने गऱ्यो भने जनतालाई पनि सजिलो भयो, यो आर्मी क्याम्पलाई पनि सजिलो भयो।
हजुर,
पर आर्मीले चाहिँ गेट हाल्नु, अब चाहिँ उनीहरूलाई त्यहाँबाट गाडी ओहोरदोहोर गर्न त्यहाँबाट छिरे भइगयो।
जहाँ जहाँ प्रक्रिया पुर्याउनु पर्ने हो त्यो विषयमा विलम्ब गर्नुहुन्न नि।
हामीले गरेका पनि छैनौँ नि, अब समन्वय गर्न टाइम लागिहाल्छ।
उहाँहरूले त दिनुहुन्न त्यो त प्रक्रिया, चिठी नआइकन चिठी त खोज्नु भएको थियो त, त्यो त जबरजस्ती पो भयो त, चिठी त खोजिरहनु भएको छ नि त।
हो, बागमती सभ्यताले भनिरहेको छ चार चारचोटि प्राविधिक टिमहरू त्यहाँ जाँदा फेरि फर्कियो भन्ने कुरा आयो।
हो, अब त्यो चाहिँ मलाई थाहा छैन। अब सबैलाई रिस हो नि त, तपाईँको प्रक्रिया रूपमा नजाना साथ त रिस हुन्छ नि त। जे कुरामा नि प्रक्रिया रूपमा जानुपर्छ भन्ने चाहिँ नगरपालिकाको उद्देश्य हो।
नमस्कार, म कृष्ण कटेल। यो गोकर्णको जङ्गलमा डोजर चलिसकेपछि नभन्दै बाटो फराकिलो बनाइँदैछ। यद्यपि प्राविधिक टोलीहरू चार चारचोटि आएर फर्किएको कुरा छ। नेपाली सेनाले फेरि कतिपय समन्वयको कुरा, पत्रको कुराकानी गर्दै पछि डोजर चलिसकेपछि आउने टोलीहरूलाई पनि फर्काइदिएको कुरा आएको छ।
सकभर छिटो, अझै भन्दा अझै छिटो नै बनेको राम्रो क्या त नि,
अस्ति त डोजर चलाए ठुलो बाटो बनाउने भनेर यो ठिक हो त डोजर चलाउनु?
धेरै राम्रो हो नि। माग नै यही नै छ, सबैलाई सुविधा नै हुनु पर्यो नि होइन त।
यति बेला हामीसँग गोकर्णेश्वर नगरपालिकाका मेयर साहब हुनुहुन्छ, दीपक रिसाल। मेयर साहब नमस्ते। हजुर हजुर, अब अहिले माकलबारीदेखि गोकर्णसम्म जाने गोकर्ण जङ्गलबाट जुन डोजर चल्यो त्यो बिचमा अहिले चिप्लो बाटो, जनताहरू एक हिसाबले अलिकति कठिनाइका साथमा यात्रा गर्दै रहेछन्।
नमस्कार।
त्यो फिनिसिङको विषयमा के हुँदैछ?
पहिला कुरो त्योभन्दा नि अगाडिको कुरा म ल्याउँछु। हामीले जनप्रतिनिधि भएर आइसकेपछि प्रोसेसमै जानलाई पहिला प्रक्रिया, विधि विधान होइन, विधिको शासन अनुसारको गोकर्णेश्वर नगरपालिकाले सबैभन्दा पहिला ट्रस्ट, नेपाल ट्रस्टसँग चिठी नगरसभाबाट पास गरेर हामीलाई चाहिँ मापदण्ड अनुसारको 20 मिटर चाहिँ हामीलाई उपलब्ध गराइदिनु र तपाईँको बाटो पनि भित्र छ र हामीलाई पनि त्यो बाटो ट्र्याक खोलेपछि भनेर करिब करिब हामी फाइनल जस्तैमा पुगिसकेका थियौँ।
हजुर
र उहाँहरूले के चाहिँ अनुरोध गर्नुभयो भने त्यो मात्रै छैन, हाम्रो पर्खालको मात्रै नेपाल ट्रस्टसँग काम भएको छैन कि त्यहाँनिर भित्र त्यो 4200 रोपनीभित्र चाहिँ बाढी आउने, त्यहाँको पानीले गर्दाखेरि माकलबारी डुब्ने त्यो अवस्थाको बेलामा नगरपालिकाले 65, त्यो बेला चाहिँ म सल्लाहकार थिएँ, हाम्रो अहिलेको प्रतिनिधि सभा सदस्य, पूर्व सदस्य र संयोजक अर्थ समितिका संयोजक सन्तोष चालिसेज्यू म सल्लाहकार हुँदा 65 लाख हालेर त्यहाँ हामीले चाहिँ माकलबारीमा बाढी नआउनको लागि चाहिँ त्यहाँ गरिसकेका थियौँ। पर्खालको लागि हामीले बेला बेलामा त्यो पो पर्खाल इस्यु थियो, त्यो अरू अरू पर्खालबाट पनि वन्यजन्तु आउँछ भनेर हामीले पर्खालहरू लगाइदिएका छौँ।
हजुर
त्यहाँभित्र तालिम केन्द्र छ, हामीलाई यति धेरै सहयोग भएको छ, तालिम केन्द्र छ त्यहाँभित्र दुईवटा। यो चाहिँ नेपालभरिको चाहिँ तालिम केन्द्र आर्मी नेपाली सेनाको छ, त्यो सुद्धा पनि हामीले सहयोग गर्दै आएको छौँ। त्यहाँको अब्सट्याकल गर्ने कामहरू हामीलाई पनि उहाँले पूर्ण सहयोग गरे, जस्तो बाढी पहिरो जाँदा उहाँहरू आएर गर्नुहुन्थ्यो र त्यो आर्मीसँग पनि त्यहाँको प्रस्य भनेको कर्नेलसँग पनि समन्वय र नेपाल ट्रस्टसँग पनि समन्वय भएर हामीले काम गरिरहेको थियौँ र त्यही समन्वय अनुसारको हामीले चाहिँ नेपाल ट्रस्टसँगको सम्झौता करिब करिब हामीले चाहिँ नगरसभाबाट पास गरेर र उहाँहरूले चाहिँ के भने हामीसँग नेपाल ट्रस्टसँग बजेट हुँदैन र हामीलाई चाहिँ पर्खाल पनि सारिदिनु पर्यो र पर्खाल सारिसकिसकेपछि त्यो बाटो चाहिँ स्तरोन्नति गरेर बजेट हालिदिनु भन्नुभयो।
हजुर
मैले इस्टिमेटसहित हाम्रो इन्जिनियरले ल्याएको इस्टिमेटमा चाहिँ के थियो भने त्यो इट्टा चाहिँ पुरातात्विक इट्टा रहेछ, त्यो महेन्द्रको पालामा बनेको चिज र महेन्द्र पालाकोमा बनेको र जुद्ध शमशेर लेखेको इट्टा छ, त्यसलाई चाहिँ पुरातत्वको हिसाबले त्यसलाई चाहिँ संरक्षण गर्ने र अर्को सेरुवा हालेर चाहिँ गर्नको र बाटो स्तरोन्नति गर्न 24 लाख चान्चुन निस्किएको थियो। अहिले पालिको 73-74को बजेटमा 83-84को बजेटमा हामीले चाहिँ नगरसभाबाट पास गरेर हामीले चाहिँ यो बजेट लेखेकै छ शीर्षकै, पर्खाल स्तरोन्नति के अरे पर्खाल सारेर बाटो स्तरोन्नति गर्ने नेपाल ट्रस्टको जग्गै भनेर लेखेर र हाम्रो सहज तालले चाहिँ जाँदैछ।
83-84।
किन नगरेको अहिले चाँडै भन्दा पानीको अवस्था छ, पानीको जहिले पनि हामीले चाहिँ पानीको बेलामा चाहिँ हामी कुनै निर्माणहरू गर्दैनौँ, नगरपालिकाले हामी काहीँ पनि त्यस्तो गर्दैनौँ।
हो, मुख्य कुरो प्रश्न त्यही।
खालि पहिरो लागेको बेलामा यो पालहरूले छोप्ने त्यसरी त्यसरी व्यवस्थापन विपदको बेला गर्ने गरेको थियो भने यो पानी रोकिन साथ त्यो हामीलाई नेपाली सेनाले पनि पुरा सहयोग गरिरहेको थियो र उहाँहरूले पनि यसलाई चाहिँ व्यवस्थित गरिदिनु र भित्रको बाटो पनि बनाइदिनु भन्नुभएको थियो। भित्रको बाटो पनि बन्ने, बाहिरको बाटो पनि नगरवासीलाई चाहिने थियो। तर एउटा जे भयो अब भत्काउनु थियो नै थियो त होइन।
हजुर हजुर
पानी परेपछि त यहाँ चिप्लेर हिँड्नै सकिँदैन।
है हजुर
बरु पहिल्यै ठिक थियो, अब अहिले परे यो व्यवस्था नहुन्जेल यो साह्रै गाह्रो छ, छिटो गर्नु पऱ्यो जति सक्दो।
हो, व्यवस्था छिटो गर्नु पर्यो। यो खन्नु ठिक थियो कि थिएन डोजर चल्नु?
होइन, यो त बाटो फराकिलो ठिकै थियो, यो खन्नै पर्ने थियो, यो बाटो यो ऊ थियो लड्न आँटेको थियो नि, यो पर्खा लड्न लड्न जस्तो थियो, यो बटुवालाई हिँड्नलाई साह्रै गाह्रो भएको थियो।
हजुर हो हजुर।
अब अहिले यति गरेपछि सजिलो त भयो, तर चाँडै यो चाहिँ व्यवस्था गर्नु पऱ्यो कि।
यति बेला हामी नेपाल ट्रस्टको कार्यालयमा रहेका छौँ। हामीसँग प्रवक्ताज्यू हुनुहुन्छ रमेश बहादुर बस्नेत। नमस्ते सर।
नमस्कार।
अब माकलबारीदेखि गोकर्णसम्मको भनौँ, बागमती करिडोर अन्तर्गतको जुन जङ्गलमा डोजर चल्यो नि, त्यसमा तपाईँहरूको समन्वय थिएन, जानकारी थिएन?
त्यसमा जानकारी पहिले नै पत्राचार चाहिँ भइसकेको थियो, तर बिचमा चाहिँ त्यो हिसाबले समन्वय हुन सकेन।
हजुर हजुर।
तर पनि पहिले चाहिँ पत्राचार भइरहेको थियो,
ए जे होस् त्यो बाटो आवश्यकता छ भन्ने जनताले भनिरहेका थिए, यहाँहरूले पनि तपाईँहरूलाई अवगत थियो।
पहिल्यै थियो, तर त्यो समयमा चाहिँ थिएन।
हजुर हजुर
तर धेरै पहिले पत्राचार चाहिँ भएको थियो, तर त्यसरी जुन अब भयो त्यो हिसाबले चाहिँ बाटो विस्तार हुन्छ भन्ने चाहिँ थिएन।
हजुर। अब अहिलेको अवस्थामा जनताहरूले चाहिँ त्यो जे भयो अब चाहिँ त्यहाँबाट बाटो खुल्यो भन्ने खुसियाली थियो। यद्यपि यहाँ अब चिप्लेर लड्ने समस्या पनि भन्ने कुरा सुनिएको छ। अब के गर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ?
यो यस्तो छ, यसको हामीहरू कानुनी प्रक्रिया अनुसार हेर्दाखेरि नेपाल सरकारको मन्त्री परिषदको 2065 साल मङ्सिर 1 गतेको निर्णयअनुसार नदी छेउमा 20 मिटर को क्षेत्रमा नो कन्स्ट्रक्सन जोन बनाउने निर्णय पनि भएको छ र सोही बमोजिम सडक विस्तार बन्छ।
हजुर हजुर।
तर पनि अब समन्वयको कुरा र कार्यान्वयनको कानुनी प्रक्रियाको कुरालाई पनि हामीले अगाडि सँगसँगै लानुपर्छ। अब समन्वयको हिसाबले बागमती सभ्यता एकीकृत विकास समिति गोकर्णेश्वर नगरपालिका र गोकर्णेश्वर नगरपालिकाकै वडा नम्बर 4 र नेपाली सेनाको नम्बर 1 विपद व्यवस्थापन गणसँग समन्वय भइरहेको छ।
यो ठाउँमा अहिले त बाटो त सञ्चालन त भएन त, अहिले समझदारी गरे भए अहिले बाटो खुल्थ्यो र बाटो नि खुल्थ्यो। मैले नगरपालिकाले बजेटै विनियोजन गरेको छ। अहिलेको अहिले समिति गठन गरेर विपदबाट हालेर मैले त तुरुन्त गर्न त मसँग 25 लाख पुगेन, अर्को 25 लाख थप्न सक्ने क्षमता नगरपालिकासँग नगरवासीहरूलाई सुविधाको लागि छ।
पक्कै पनि। शुभ नाम चाहिँ?
मेरो पार्वती रोका छेत्री।
यो बाटो कतिको हिँड्नुहुन्छ?
यो त हामीले हिँड्न त हिँडिराखेको छ, तर धेरै समस्या भयो, धेरै नै आशा छ। जस अब पहिलाको भन्दा अहिले हामीले बिस्तारै बिस्तारै समय लाग्छ, आत्तिनु हुँदैन तर हुन्छ।
त्यसरी मलाई लेखेर दियोस्, भोलिदेखि सुरु भएर पन्छाएर भने जस्तो बनाइदिन्छु, कुरै छैन। मसँग बजेट छ, मेरो इन्ट्रेस्ट पनि हो।
तर भनेको बिना प्रक्रिया अगाडि बढ्नुहुन्न तपाईँ?
प्रक्रिया त तपाईँको अहिले दिँदै दिँदैन, मलाई थाहा छ। उहाँहरूलाई त दिइरहेको छैन, त्यहाँ मिलिरहेको छैन, अब्सट्याकल परिरहेको छ, उहाँहरूलाई ह्युमिलेट फिल भयो होइन। त्यो त हुनु पऱ्यो नि त। नेपाली सेनासँग एउटा हाम्रो त अन्तिम भने त नेपाली सेना हो नि त। हामीले त नेपाली सेनालाई त एउटा मर्यादित हिसाबमा राखेको छौँ नि त। जबरजस्ती गर्ने त हाम्रो त उद्देश्य त होइन। समन्वय मेरो त समन्वय भइरहेको थियो भने त्यहाँको कर साहबसँग उहाँहरूको त क्याप्टेनसँग कुरा, कर साहबले हामी पनि यो यसले गर्दाखेरि हामीलाई पनि नराम्रो देखिरहेछ, भत्क्यो त्यो एकदम म धन्यवाद पनि भन्छु। तर अहिलेको अवस्था चाहिँ यसरी चाहिँ आउँथेन है। सहज रूपमा नेपाली सेनाको जुन एउटा शिर निहुरिएको छ त्यो निहुरिन्थेन। एउटा कुरो नेपाल ट्रस्टलाई पनि जबरजस्ती गर्ने भन्ने हुन्थ्यो, त्यो पनि हुन्थेन।
अब त्यहाँबाट बाटो फिनिसिङ गर्ने, त्यहाँ प्रोटेक्सन वाल हुनसक्छ अथवा के हुनसक्छ, त्यो सबै कुराहरू चाहिँ समन्वयमा गर्नको लागि तपाईँहरू काम गर्दै हुनुहुन्छ।
हामीहरू समन्वयको लागि नै हामीहरू तयारी नै छौँ र यसको लागि विधिवत रूपमा पनि अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर।
नेपाल ट्रस्टको नाममा रहेको जग्गामा सडकलाई छुट्याउँदा पनि एउटा त्यसको लगतहरू चाहिँ स्पष्टसँग राख्नुपर्ने हुन्छ। त्यो चाहिँ कानुनी प्रक्रिया हो।
ए
सरकारको र आर्मी क्याम्पको पहल हुनु पर्यो, कुरा मिल्नु पर्यो।
कुरा मिल्नु पर्यो होइन?
कुरा त मिलाउँ भने मिल्छ। हेर्नुहोस्, मेरो केशव प्रसाद अधिकारी।
शुभ नाम सरको?
मेरो विजय ढुङ्गाना। बर्खायाम चाहिँ पानी त परिरहन्छ नि, अनि त्यसले गर्दा साह्रै बटुवालाई चाहिँ अलिक अप्ठ्यारो भएको छ। चाँडोभन्दा चाँडो बन्नु पऱ्यो।
मेरो इनिसिङ तामाङ।
ए डोजर चल्यो है यहाँ।
हजुर,
यो बाटो खुल्नु पर्ने थियो कि थिएन?
यो खासै बाटो खुल्नु पर्ने हो त, हो नि।
ए हो है।
समस्या त यहाँ बाटो सानो थियो, अब यत्रो बाटो चाहिँ अब यहाँ ढलान गर्नुपर्ने, अब के गर्नुपर्ने हो होइन।
ए यो अवस्थामा अहिले चाहिँ पानी पऱ्यो भने त हालत खराब होला होइन? चिप्लो
हालत त त्यति भयो भने अब यस्तो खाल्टो खुल्टो बाटो चिप्लिन्छ, अब लडिन्छ मान्छे, खुट्टा मर्किन्छ, भाँचिन्छ होइन, छिटो भन्नु पर्यो।
छिटो बन्नु पर्यो। गएको 18 गते यो ठाउँमा डोजर चल्यो, अब यो बाटो कहिले फिनिसिङ हुन्छ? नेपाल ट्रस्टको कार्यालय, नेपाली सेना लगायत यहाँको गोकर्णेश्वर नगरपालिका अथवा यहाँका सम्बन्धित निकायहरू यो बाटोको विषयमा के गर्दैछन्?
जब जस्ता कस्तो ठुल्ठुलो कुराहरू त कत्रा कत्रा क्रान्तिहरू, कत्रा कत्रा युद्धहरू त सहज र बात्राले मिल्थ्यो भने यो पनि मिलिसकेको थियो र हामीले बजेटै राखिसकेका थियौँ। जब हाम्रो चाहिँ वेबसाइटमा निस्क्यो, जब थाहा पाएपछि चाहिँ गरे जस्तो फिलिङ चाहिँ मलाई भएको छ।
यो तपाईँहरूको प्रक्रिया कहिलेसम्म टुङ्गिएला त?
अब हामीहरूले यहाँबाट समन्वय गरिरहेका छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा र त्यसपछि अब हाम्रो ऐन कानुन अनुसारै दीर्घकालीन समाधानको हामी बाटोमा छौँ।
फिल्डमा सांसद राजु पाण्डे डोजर लिएर पुग्नुभयो होइन, बाटो खोलाउनु भयो, नेपाली सेनासँग भनाभन भयो, नेपाल ट्रस्टको जग्गा। यसो घुमेर हेर्दा सांसद राजु पाण्डे रासोपाको सांसद, त्यहाँबाट जितेको, अब नेपाल ट्रस्टको कार्यालयको अध्यक्षज्यू नै संरक्षक नै पूर्वाधार मन्त्री सुनिल लम्साल, अनि नेपाली सेना रक्षा मन्त्री अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह। अनि यो त के अचम्म हो, किन समन्वय भएन भन्छन् नि सर बाहिर त?
अब त्यसमा समन्वय किन भएन भन्ने कुरा अब हामीलाई त्यसरी भन्न मिलेन,
हजुर।
तर पनि अब हामी त्यो विगतलाई धेरै कोट्याउने भन्दा पनि अब हामीहरू भविष्यमा चाहिँ दीर्घकालीन समाधानको बाटोमा छौँ।
भाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो रिन्चिन तामाङ है।
ए स्थानीयवासी हुनुहुन्छ?
होइन, स्थानीय अस्थायी।
ए कतिको हिँड्नुहुन्छ यो बाटो?
यो बाटो कलेज पढ्दा चाहिँ डेली हिँडिन्थ्यो, अहिले चाहिँ अलिअलि।
ए पहिले साँगुरो थियो होइन, सानो?
हजुर, साँगुरो पहिला फेरि होइन, निकै अब निकै वर्षदेखि यहाँ पुरै होइन पराल झल्छ भनेर राखिरहेको थियो, केही व्यवस्था पनि थिएन, अहिले चाहिँ केही हुँदैछ।
हो। ए डोजर चलाए, फराकिलो बाटो बनाए, यो ठिकै छ?
हजुर ठिक छ। अब यो अलिकति हजुर अलिक व्यवस्थित हुनु पऱ्यो, त्यति हो चाहिएको चाहिँ हामीलाई है।
बाटो चाहिएको थियो?
मेरो निश्चल लामा
ए कतिको हिँड्नुहुन्छ यो बाटो? अब बाइकहरू पनि कठिनका साथमा आउने जाने पनि निकै गाह्रो थियो।
हो। यो खास वान साइड बनाउनु पर्ने, तर टु साइडै भएर अलिक गाह्रै पर्थ्यो, जहिले पनि एक्सिडेन्ट भएर हुन्थ्यो, ओह्रालो भएर धेरै।
हो। यहाँ उताबाट आउने फराकिलो बाटो जत्रै बनाउने भनेर डोजर चल्यो नि, यो ठिक छ बाटो बन्नु?
एकदम ठिक छ सर, टु वे चाहिँ बनाउनै पर्ने सबै ठाउँमा चाहिँ, किनकि अब त अलि लामो छ नि त रोड पनि, त्यही भएर।
अब जनतालाई यता ओहोरदोहोर गर्न सुख सुविधा नि भयो।
हजुर।
अब गाडी ओहोरदोहोर गर्नलाई चाहिँ सहज गरिदियो भने त हुन्छ नि।
त्यसले गर्दाखेरि चाहिँ वातावरण चाहिँ धुलमुलले एउटा कुरो विधिको शासन गएन, प्रक्रियामा गएन भने चाहिँ देखियो, नत्र हुन्थ्यो त्यो। उहाँ सांसद त्यति तगडाले लाग्नु भएको थियो भने त्यो दुईवटा पत्र ल्याउनलाई के थियो ल भन्नु त? उहाँले डोजरै हान्न सक्नेले दुईवटा कागज ल्याउनलाई मैले त ल्याइसकेको थिएँ, मेरो त नजिक पुगाइसकेको थिएँ भने उहाँले त उहाँको त झन् अब सिपाही नै भनेर भन्नु छ, प्रधानमन्त्री कहीँबाट ल्याए भइहाल्थ्यो। त्यो ठुलो थियो। नेपाली सेना उहाँसँगै रक्षा मन्त्रालय, उहाँसँगै भौतिक योजना, उहाँसँगै सही यात्रा
अब यो बिचमा ए यहाँले भने जस्तो 65 सालको मन्त्री परिषदको निर्णय अनुसार जुन नो कन्स्ट्रक्सन जोनको कुरा छ अथवा सडकको मापदण्ड अनुसारको 20 मिटरको, त्यसमा चाहिँ यहाँहरू पनि सडक बनाउन राजी हुनुहुन्छ?
होइन, यस्तो छ, पहिला बुझ्नुपर्ने कुरा के छ भन्दा नेपाल ट्रस्टको उद्देश्य नै के छ भन्दा जति पनि सम्पत्ति छ सबैको सार्वजनिक हितमा र सार्वजनिक हित र व्यापक उपयोग गर्ने भन्ने रहेको छ।
हजुर
त्यसकारण यो चाहिँ सार्वजनिक हितको कुरा हुनाले हामी त्यसमा सहमतै छौँ।
हजुर।
तर ट्रस्टको नाममा भएको जग्गालाई चाहिँ कानुन सम्मत लगत कट्टाको प्रक्रिया गरी दीर्घकालीन समाधान खोज्नुपर्छ।
लगत कट्टा। तपाईँहरूको त्यो क्षेत्रमा चाहिँ कति जति सम्पत्ति छ नेपाल ट्रस्टको?
करिब 4000 रोपनी जग्गा छ भने अब बाटोले अब लिन सक्ने जग्गा भनेको करिब अब 6 रोपनी जति छ करिब।
हजुर
अब त्यसको डिटेल पछि नै आउँछ, टेक्निकल डिजाइन क्षेत्रफल त पछि आउने, तर करिब अहिले मोटामोटी त्यति चाहिँ भन्न सकिन्छ।
हजुर। माकलबारीवासी र गोकर्णवासीहरू तपाईँकै त्यहाँ धेरै शुभचिन्तकहरू, तपाईँकै जनताहरू हुन् होइन? त्यो बाटो कुन प्रक्रियाबाट कुन कमा फुल स्टेप कहाँ मिलेन उनीहरूलाई थाहा छैन, तर खुल्नु पर्थ्यो, जे भयो ठिक भयो, तर छिटो बनोस् भन्ने चाहना रहेछ क्या उनीहरूको।
ठिक छ होइन भने
त्यसमा चाहिँ अब मेयर साहबको भूमिका के हुन्छ, नगरपालिकाले के गर्छ त्यहाँनिर?
होइन। नगरपालिका अहिले पनि म नेपाल ट्रस्टसँग कुरा भएको छ, म तयार छु आज भनेर। तर एउटा त उहाँले त त्यो बेलामा नि त हाम्रो प्रतिनिधि सभा सदस्यलाई पत्र त नेपाली सेनाले त र नेपाल ट्रस्टले त मागिरहेको अवस्था थियो नि त। एक पत्रले तपाईँको सुन्दर जलको ब्यारेक छ बाटोको मापदण्डमा, एक पत्रले उहाँहरूले तुरुन्तै हामीलाई 22 मिटरको नापेर छोडेर नगरपालिकाले पर्खाल लगाइदिएछ भने अर्को पनि भइसकेको थियो नि त। सुन्दर जलको यहाँको नगरवासीलाई थाहा छ, सुन्दर जलको ब्यारेक पनि त
अनि अर्को कुरा त फेरि त्यो खोला आफैमा करिडोर थियो, 20 मिटरभित्र त कुनै नो कन्स्ट्रक्सन जोन भन्ने हुन्छ, त्यो सरकारकै एउटा मापदण्डमै छ, त्यो त आखिरमा एक न एक दिन खोल्नु नै थियो होइन र? बाटो त
खोलिन्थ्यो त भनिहाल्यो होइन। ल तपाईँले खोलिन्थ्यो, बजेटै राखेर सम्झौतै करिब करिब निर्णयमा उहाँहरूको फाइनल निर्णय भएर आउन साथ त मलाई बर्खाको अगाडि यो पानी नपऱ्यो यत्रो त भयो, रोकिन साथ अहिले कुनै निर्माण भएको छ त काहीँ?
भनेको यही आर्थिक वर्षभित्रै खोलिन्थ्यो।
नेपाल सङ्घीय सरकारले नि त काहीँ निर्माण त गर्दैन नि त। अहिले पानी परेको बेला पानी रोकिएर भदौ अन्तिमतिर त हामीले बजेट हालिसकेका थियौँ, हामी काम गर्थ्यौँ। ठिक छ, अब उहाँहरूको भइसकेको छ।
पहिले पहिले गत आर्थिक वर्षमा पनि बजेट हालेर
अझ पनि म त तयार छु प्रतिनिधि सभा सदस्यसँग समन्वय गरेर त्यो सेवा, उहाँ पनि सेवा गर्न आयो, म पनि सेवा गर्न आयो। त्यसो अहिले पनि म उहाँहरूसँग बसेर छलफल गरेर चाँडैभन्दा चाँडै गर्नलाई स्थानीय तह उहाँहरूसँग समन्वय गर्न तयार छ। कुरै छैन
त्यो बाटो अब अवरोध भन्दा पनि निकासको लागि तपाईँ तयार हुनुहुन्छ।
निकासको लागि। अब भइसक्यो, जे जे भइसक्यो त्यो छोड्यौँ, अब चाहिँ चाँडैभन्दा चाँडै त्यसलाई निकास दिनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
4000 रोपनी मध्ये तपाईँहरूले धेरै त भाडैमा पनि दिनुभएको छ होइन?
भाडा भन्नाले त्यहाँ एउटा गोकर्ण रिसोर्ट जुन छ त्यो चाहिँ लिजमा दिएको छ,
हजुर। त्यो बाहेक संरक्षण नेपाल ट्रस्ट आफैले गरिरहेको छ।
आफैले गरिरहेको छ र नेपाली सेनासँग समन्वयमा पनि भइरहेको छ संरक्षणको कामहरू, आन्तरिक संरक्षणको कामहरू।
बाटो फिनिसिङ अथवा बाटो सम्पन्नताको लागि तपाईँहरूले जहाँ जहाँ प्रक्रिया पुर्याउनु पर्ने हो त्यो विषयमा विलम्ब गर्नुहुन्न नि?
हामीले गरेका पनि छैनौँ नि, अब समन्वय गर्दा टाइम लागिहाल्छ होइन, खास त्यो हो।
हजुर।
हामी अब मैले भनिहालेँ, हामी
जनहितका लागि, सार्वजनिक हितको लागि।
सार्वजनिक हितको लागि होइन, अब र सर्वोत्तम हितको लागि नै गरिरहेका छौँ। तर हाम्रो फेरि यही विधि र प्रक्रिया नियम कानुनअनुसार हाम्रो जुन सम्पत्ति छ त्यो चाहिँ कट्टा गरेर हामी चाहिँ हिसाब किताब, जग्गाको हिसाब किताब दुरुस्त देखाउनु पनि हाम्रो उत्तिकै दायित्व हुन आउँछ।
हस्, धन्यवाद सर, समय दिनु।
हस्, thank you.
हस्।
तपाईँहरूलाई पनि धन्यवाद।